त्यो राजनीति बुझेकै छैन, सरकार सरकार भनेर भुँडिहालेर चारचोटि मन्त्री प्रधानमन्त्री भएको त्यो राजाले यसो गरे भरमा अब त्यो कुनै राज संस्थाको जुन गरिमा बुझेको छ, खालि सरकार एउटा सरकार यो मात्रै बुझिरहेछ। अनि खान पाउँदासम्म सरकार भयो, केही गरी चुनावमा हारियो भनेदेखि यो ज्ञानेन्द्र भने त मूर्ति चोर हो नि, यसको यो राजपरिवार हत्याकाण्डमा जाँचबुझ गर्न पर्छ भनिदियो। विद्या भण्डारी को हो त त्यो? अहिले त सारा प्रतिकूल वातावरण निर्माण गरेको त विद्या भण्डारीले छ त। अनि अब विद्या भण्डारीले हो कि हो नि थाहा छैन, बा विद्या भण्डारीको झोला बोक्ने झोलेले मात्रै हो कि बा, तर विषय त उनीहरूले विद्या भण्डारी बनाएर स्वयं केपी ओलीले पनि सङ्केत गरिसके कि विद्या भण्डारी खबरदार यस्तो गर्ने हो भने भनेर। पार्टी उहाँ फुट्ला भइसक्यो आन्तरिक रूपमा उनीहरूकै कारणले। अनि राजावादी कोनी के राष्ट्रवादी, एमाले पनि राष्ट्रवादी अराष्ट्रवादी भन्ने केही कुरा छ र? यिनीहरूले महाकाली सबभन्दा ठुलो राष्ट्रघात भन्थे, त्यसको गर्ने पट्टि मतदान गर्ने मतियारी गरेको हुनाले भनेर अहिलेका देवराज घिमिरे सभामुख भएको होइन। मलाई के डर लाग्यो भने जस्तो अब अहिले यहाँ यिनीहरूले यहाँबाट चाहिँ एयरपोर्टबाट 200-400 मान्छे बाहिर पठाइसकेपछि यो अध्यागमनको केटाको घिच्चुकमा हानेको भन्ने बुझिँदैछ अहिले बिस्तारै। त्यही कारण यिनीहरू चाहिँ इन्भेस्टिगेसन इन्क्वायरी कमिसन गठन नगर्नेपट्टि अथवा गर्ने विषयमा यो जद्दोजहद गरिराखेको।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
हातमा हथौडा, बेल्चा, राजपरिवारका सदस्य हृदयेन्द्र शाह त्यो जुम्लामा गएर आफै खटिनुको अन्तर्य के हो डाक्टर साहब?
त्यो त अब त्यो कुनै के भन्ने, अब उनीहरूले के किन गरेको भन्ने होला, फेरि नराम्रो भन्यो भने पनि नराम्रो भन्ने होला। मैले देख्दा त्यो कुनै अर्थपूर्ण कुरा हुँदैन, त्यो एक खालको कर्मकाण्ड जस्तो हुन्छ, त्यो अरूले पनि गरिआएका छन्। एकचोटि यहाँ केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा धान रोपाइँ गर्न गइरहेको थिए, बोकेर चाहिँ धान रोप, त्यसको के अर्थ हुन्छ भनेको यस्ता कुराको के अर्थ हुन्छ र? तर त्यसलाई एउटा सिम्बोलिक रूपमा लिदिए फरक नपर्ने होला। मैले देख्दाखेरि चाहिँ म यस्तो कर्मकाण्डमा उति विश्वास गर्दिनँ, त्यसकारण मैले देख्दा कुनै सेन्सको कुरा होइन यो,
यो कर्मकाण्ड जस्तै हो र यो
त्योभन्दा बढी हो यो। अब उनी चाहिँ विदेशमा पढ्दै गरेका एकजना विद्यार्थी, राजकुलमा जन्मेका, उनी कुनै मेहनत गर्दैनन्, पसिना बगाउँदैनन्, बेल्चा चलाउन जान्दैनन् भन्ने कुरा जमाइलाई थाहा छ। मै बेल्चा चलाउन जान्दछु त, म एउटा रैतीको छोरो, भारी बोक्नेको छोरो त जान्दिनँ, किन बाबुआमाले सुख सहेलमा राखिदिए मैलाई, म बन्चरो चलाउन जान्नु हुँ, केपी ओली धान रोपाइँ गर्न जान्दा हुन्, अन्त कर्मकाण्ड नभएर के हो त त्यो?
नेताहरूले त यस्ता खालका काम तिगडमबाजी गरेकै हुन्। राजपरिवारभित्रका सदस्य चाहिँ हिजोका दिनमा पनि यस्तो गर्थे कि केही न केही सेन्टिमेन्ट बटुल्ने एउटा प्रयत्न हो डाक्टर साहब यो?
अनि हिजो पनि गर्थे, त्यसैले त्यो कर्मकाण्ड भयो। सनातनदेखि भइगरी आएको कुरा जो किन गरिन्छ भन्ने थाहा छैन, तर चाहिँ परम्पराको रूपमा चलिरहेको हुन्छ भने कर्मकाण्ड भनेको त्यही नै हो। तर मेरो झगडा चाहिँ कहाँ हो भनेदेखि समयअनुसार हामी हुनु पर्यो। अहिले चाहिँ कुन कुरा सम्भव छ, कुन कुरा सम्भव छैन त आजको युगमा। आजको जो पृथ्वीनारायण शाहको सेना पनि एकचोटिको युद्धमा चाहिँ ऊ किन हार्यो अरे भनेदेखि युद्धको अब उनीहरू चाहिँ खाने जस्तो अवस्थामा थिए, अचानक आक्रमण भयो। अब खाँदाखेरि चाहिँ लुगा फेर्नुपर्ने, धोती फेर्नुपर्ने, के गर्नुपर्ने हुन्छ नि त। अब त्यसपछि अबदेखि फेर्नु पर्दैन भन्थे, सक्यो। अब अहिले पनि तपाईँले हेर्नुभयो भने सेनाको मान्छे युनिफर्ममा छ भने कहीँ जानु पऱ्यो भने पनि ऊ बुट फुकाल्दैन। हामी जम्मैले फुकाल्नुपर्छ, उसले फुकाल्दैन, किनभने तयारी अवस्थामा रहनु पऱ्यो नि। युनिफर्ममा लगाएको सेना त जहिले पनि अपडेट तयारी हुनु पऱ्यो नि, पऱ्यो परेन। अब त्यसै त्यो भनेको मतलब के भने समयअनुसार हुनु पऱ्यो, समयले के माग गरिराखेको छ होइन। अब रक्सीलाई कस्तो भन्ने, अब मेरो विचारमा धेरैजसो मेडिसिनमा अल्कोहलको कुनै न कुनै अंश हुन्छ त्यहाँ। अब रक्सी छिछि दूर दूर गर्नुको के अर्थ भएर घुमाएर रक्सी पनि खाइयो।
होइन, मान्छे अब रोग लाग्दाखेरि त अनेकन कुराहरू गरिहाल्छन्। इन्डियातिर एकजना चर्चित कलाकारले आफ्नै पिसाब पनि खाएर मैले घुँडातिर के रोग लागेको ठिक पारेँ भनेपछि ठुलै उ भएको थियो। यहाँ पनि कतिपय आउँछन्, ती पाटो र यी पाटो त फरक होला डाक्टर साहब। तर अहिले चाहिँ राजा चाहिन्छ भन्ने आन्दोलन कहीँ कतै गाईँगुइँ चल्दै गर्दा भलै त्यो मत्थर भएर अब तुइने दिशामै गएर तुइ नै सकेको परिस्थिति छ, तर त्यो परिस्थितिमा हिमानी, हृदयेन्द्र यी व्यक्तिहरू त्यहाँ जाने, आफै चाहिँ हथौडा लिएर खट्ने, त्यसले कोही न कुनै सेन्टिमेन्ट क्याच गर्न खोजिराखेको छ त्यो परिवारले।
छ गर्छ, त्यो अरूले पनि गर्छन्। जस्तो हाम्रै ओली चाहिँ यहाँबाट जनकपुर जाँदा साउथ इन्डियाको नरेन्द्र मोदीको फेटा गुथेर हिँड्थे। ल त्यो के हो त्यो ल भन्नु त? त्यो ओलीलाई त्यो मोदीलाई खुसी पार्न खोजेको हो कि कर्मकाण्ड हो कि त्यसलाई के भन्ने त भने नि, त्यसको के अर्थ छ मलाई भनिदिनु त। भारतमा चाहिँ कस्तो चलन छ भने खास गरी जवाहरलाल नेहरूले चाहिँ जुन समुदायमा गयो त्यही खालको लुगा लाउने, ताकि उनीहरूलाई पनि अलिकति प्राउड फिल होस्। त्यस्तो हुन्छ भने तपाईँको भाषा मैले बोलिदिएँ, तपाईँको खाना मैले खाइदिएँ, तपाईँको जातिलाई मैले प्रेज गरेँ भने राम्रो लाग्छ नि त, त्यो कुरा हो। तर जातिपातीको नाममा कर्म कुकर्मलाई पनि बोक्दै हिँड्न त उपयुक्त हुँदैन नि। तर यहाँ अहिले अभ्यास यस्तो छ, तपाईँले महावीर पुनलाई नै केही नकारात्मक भनिदिनु भयो, अर्को कुलमानलाई नै केही नकारात्मक भनिदिनु भयो, कुनै अर्को दीपक मनाङ्गेलाई नै नकारात्मक भनिदिनु भयो भने त्यसको एउटा अर्थ हुन्छ, प्रशंसा गाइदिनु भने त्यसको अर्थ अर्को अर्थ हुन्छ। अब यही बालेन शाहलाई पनि यो सानो शाह हो कि ठुलो शाह हो भनेर लडाइँ गर्थे गर्दै गर्दै हिँड्थे, त्यसको त के हजुर
तेली र के भन्दै अनेक गरे नि, तेली र खै के के हुन् भन्दै अनेक गरे यो बिचमा।
हास्यास्पद होइन। त्यो तेली र सुलीले के फरक पार्छ मान्छेको चाहिँ कर्ममा? केही पनि फरक पार्दैन। तर यहाँ चलन त्यस्तो छ। अब लेख्दाखेरि पनि म देखिरहेको छु, वास्तवमा बालेन शाह त ठुलो शाह होइनन्, सानो शाह हुन्, देखिएको कुरा छ, शुद्ध लेख्नुपर्छ नि त। त्यसकारण यस्ता सबै कुराहरू अब त्यही हिमानी शाह इत्यादि कुरा त्यो वर्कलाई नराम्रो भन्नुपर्ने कारण केही पनि छैन, त्यो वर्क राम्रो हो। तर जस्तो विधिबाट त्यो समुद्घाटन त्यहाँ गर्न गइराखेको हुन्छ, जस्तो हिजै एउटा खबर आयो रामेछापको चाहिँ चिस्यान केन्द्र एउटा, त्यो मैले पनि देखेँ, एकदम त्यो मन्थलीको सबैभन्दा राम्रो कन्स्ट्रक्सन तपाईँले पनि देख्नुभयो होला, त्यो देख्नु भएको छ छैन? मन्थली पुग्नु भएको छ? त्यो चिस्यान केन्द्र बनाएको रहेछ यिनीहरूले 8-10 करोड खर्च गरेर, तर त्यो अहिले पनि सञ्चालनमा आएको छैन। के हो मैले यसो परेबाट राम्रो छ क्या त्यो। म चाहिँ त्यो भँगेरीमा त्यो गङ्गालालहरूको स्मृति सभामा पुगेको थिएँ, यसो हेरेँ त्यहाँ भएका मध्ये सबभन्दा परेबाट सबभन्दा राम्रो चाहिँ एट्र्याक्टिभ एउटा भवन देखियो। के हो यो, किन नेताको घर हो कि क्या हो भनेर, किनभने ठुल्ठुला घर भने त अहिले त नेताका हुन्छन् होइन, कसो के हो यो भनेर सोधेँ। सोद्धाखेरि यो त चिस्यान केन्द्र हो, यो बनाएको कति वर्ष भइसक्यो, 7 करोड खर्च गरेर यो प्रयोगमा आएको छैन, नेपालभरि हरेक जस्तो ठाउँमा यस्ता एउटा एउटा छन्, कुनै पनि सञ्चालनमा आएका छैनन् भन्थे। अब त के भन्ने त यसलाई? तपाईँ त्यो पशुपति परिसरमा जानुहोस्, तपाईँ त्यो नाक खुल्ला गर्न सक्नुहुन्न। त्यहाँ उनीहरूले चाहिँ त्यो क्रियापुत्री भवन बनाइदिएको छ, कसरी रात काट्ने होला त्यहाँ? अब भनेका छन् धर्म, हिन्दू धर्मको बारेमा कुरै उठाउनु पाइँदैन यहाँ, यो त म्लेच्छ रहेछ, यो त क्रिस्चियन रहेछ, यो केबी रोकाएको साथी हो यो भनिदिइहाल्छन्। अब केबी रोकाएको साथी हुँदैमा क्रिस्चियन भइहालिन्छ र? त योलाई मैले कर्मकाण्ड भनेको। अब त्यहाँ गएर चाहिँ हृदयेन्द्रले त्यो गर्दैमा उनी श्रम गर्छन्, उनको श्रमप्रति विश्वास छ भन्ने अर्थ आउँछ र न उनी त्यो चलाउन जान्छ सकिँदैन बाबा, त्यो त रियालिटी हो। मैले नै जीवनमा भारी बोकेको छैन, कोदालो खनेको छैन, अनि मैले भारी बोक्नु पऱ्यो भने मेरो के हाल हुन्छ भन्नु त। हिजो एउटा चाहिँ यो अपी हिमाल भन्ने छ एउटा नेपालमा छ होइन त, अपी हिमाल चढ्न गएको रे एउटा भाइ तपाईँकै उमेरको।
छ सुदूरपश्चिममा। हजुर
उनले के भन्थे भने पहाड उक्लिने बेलामा मैले चाहिँ लुगा थियो, यो जिन्सको प्यान्ट यस्तै केही 2 केजीको थियो, अब त्यो पनि बढ्ता भारी हुन्छ भन्ने हिसाबले त्यो मैले त्यहीँ छोडिदिएँ, 2 केजी नै बढी हुने किन लाने भन्ने कुरा भएर मैले चाहिँ त्यो त्यहीँ छोडिदिएँ। फर्केर आएपछि चाहिँ लुगा फेरेँ, कुरो सिधि पनि पहाड चढ्दाखेरि त 2 केजी त के एउटा यत्रो मोबाइल पनि भारी हुन्छ नि त त्यहाँ त।
हो,
त्यसपछि उनले के भने भनेदेखि पानीको यति महत्त्व हुन्छ कि माथिको पानी थियो क्यारे, त्यो माथिको पानी चाहिँ म लिएर आएको थिएँ। बिच बाटोमा आएपछि एउटा मान्छेले म पानी खान्छु भन्यो। ए हुँदैन यो, किनभने नेपालमा हामी त पानी नै पानीको बिचमा बसेका छौँ नि, तर पार्टिकुलर ठाउँमा त पार्टिकुलर वस्तुको महत्त्व अर्कै हुन्छ नि। पानी आएर त छाताको महत्त्व अर्कै हुन्छ, जाडो भइरहेको ठाउँमा सिरकको महत्त्व अर्कै हुन्छ। अब अहिले गर्मीमा तपाईँको 5 केजीको सिरक छ, के गर्नुहुन्छ? मै खास्टो ओढेर सुत्छु। अहिले त खास्टोकै महत्त्व हो नि त। जाडोमा मलाई लन्डनमा पोहोर आउँदाखेरि एकजना बहिनीकोमा म बसेको थिएँ, उनले चाहिँ यहाँको एकदम राम्रो हुन्छ यो चाहिँ भनेर त्यहाँ चाहिँ एउटा त्यो के को सिरक हुँदो रहेछ नि, त्यो हल्का सिरक, त्यो स्पेसल अरे युकेको त्यो फाइबर यस्तै के हो त्यो, अब त्यसो म भनौँ पनि जान्दिनँ।
यो फाइबर कि
अब यसो मेरो लागि त त्यो सिरक भन्ने कुरा त के के कुरा भएर, तर उनीहरूको हिसाब चाहिँ के भने यहाँको स्पेसल हो यो प्रोडक्ट, यो चाहिँ हजुरलाई काठमाडौँ चिसो छ ओढ्नलाई राम्रो हुन्छ भन्ने हिसाबले यो एउटा मोबाइल किनिदिए, त्यो एउटा सिरक किनिदिए,
त्यो हजुरले प्रयोग गर्नुभयो र केही अनुभूति भयो कि?
त त्यो स्पेसल छ त्यो सिरक। अब ल भन्नु न तपाईँलाई रामेछापमा अथवा कहीँ अन्त सिरकको के अर्थ भएर भने, तर त्यो चाहिँ स्पेसल प्रोडक्ट हो त्यो, त्यस मानेमा जस्तो तेह्रथुमको ढाकाको टोपी स्पेसल प्रोडक्ट भयो नि त त्यो, भोजपुरको खुकुरी, अब कोगटी, ताप्लेजुङको खाँडी भने जस्तो अब स्पेसियालिटी छँदैछ।
हजुर,
अब यहाँ पनि जुम्लामा पनि त्यसलाई स्पेसल बनाउन खोजेको त्यो फङ्सनलाई, त्यसमा चाहिँ हिमानी ट्रस्टको लगानी छ। यो कोणबाट हेरौँ भन्दा पनि नहुने होइन, अघि मैले भनेको कोणबाट पनि हेर्न नसकिने होइन। मुख्य कुरा हामी तटस्थ भाव, राजपरिवार हो, राजतन्त्र अहिले आउने यहाँ कुरा भइराखेको छ, त्यसको सापेक्षतामा मात्रै जोडेर हेर्ने कि त्यसलाई निरपेक्ष रूपमा त्यस कामको रूपमा हेर्ने भन्ने जोडकोणहरू चाहिँ आफ्नो ठाउँमा डिबेटेबल हो होइनन् भन्न सकिँदैन, तिनीहरूलाई विषय बनाउन सकिन्छ। मलाई यो कोण मनपर्छ म यही भन्छु, तपाईँलाई त्यो कोण मनपर्छ त्यही भन्नुहुन्छ। ए राजतन्त्र पुनर्स्थापना इत्यादिसँग जोडेर हेर्नु चाहिँ मैले देख्दा त्यो कामलाई अन्डरमाइन गर्नु हो, त्यो काम त राम्रो हो नि आफैमा।
हो, त्यहाँ गएर एउटा बर्थिङ सेन्टर स्थापना गरिदिनु। खैर, हिमानी शाह त आफ्नै कोणबाट सामाजिक सञ्जालमा यो सामाजिक कार्यहरूमा लागि पनि राख्नु भएको थियो। अब अहिले चाहिँ यो राजावादीहरू चाहिँ हठात एकाएक जसरी तुइए, बर्खा लागिसके पछाडि अब अहिले आन्दोलन हुँदैन पछि भन्छन्, कोही कोही कहाँ हुन्छ बर्खामै हामी जाग्ने हो भनेर जागिरहेका छन्। यिनीहरू अझै कस्तो खालको संसारमा हिँडिरहेका छन् कि बुझेका छैनन् कि अथवा यो केही ठगी धन्दा त्यहाँभित्र चलेको हो डाक्टर साहब, के हो यो?
अब यो अब के भन्ने, मेरो हिजो एकजना राजावादी मित्रसँग गहिरो कुराकानी भयो। मैले भने तिमीहरू राजाको कुरा चाहिँ गर्छौ, तर त्यसलाई व्यवस्थित ढङ्गले किन प्रस्तुत गर्दैन? तिनकुनेकै कुरा गर्ने हो भने त्यहाँ दुईजनाको त ज्यानै गयो, ती एकजना बहिनी लगभग अशक्त हुने अवस्थामा भन्ने सोसियल मिडियामा उनको तस्बिर त्यसरी देखियो। घुँडामा गोली लागेको भन्थे, घुँडामा गोली लाग्दैमा दुईटा खुट्टा त्यस्तो हुनु त नपर्ने हो, किनभने एउटा त घुँडामा गोली लागेपछि अब गोलीले नराम्रो असर पार्यो भने मेरो विचारमा घातक भयो भने त्यो अचम्म भएन, तर एउटा घुँडामा गोली लाग्दा दुइटै खुट्टा त्यस्तो हुने भन्ने कुरा त मैले देख्दा अलिकति अस्वाभाविक जस्तो त लाग्छ। जे होस् उनलाई चाहिँ गोली लागेर घातक असर परेको छ। अरू 20 जनालाई पनि गोली लागेको प्रहरीले नै भनेको छ।
भनिसकेको छ। हो,
अब दुर्गा प्रसाई जेलभित्र पुगेका छन्, छट्टु नेताहरू अनेक बहाना गरेर त्यहाँबाट बाहिरिसके। अब
बाहिर गायबै भएर दुईजना त कहाँ हो कहाँ हो भन्नु थालिसक्यो।
त्यस्तो किसिमको समेत हद दर्जाको पलायनवादी संस्कार त्यहाँ देखियो। अब राजेन्द्र लिङ्गदेन महत्त्वपूर्ण घटक हुन् त्यो आन्दोलनका, उनले बर्खा लाग्यो भनिसके। अब तपाईँहरूलाई यसको मोरल एकाउन्टेबिलिटी बन्दैन भनेर मैले ती मित्रसँग कुरा गरेको थिएँ। तिमीहरूका मिडिया पनि छन्, राजावादी के के पनि भन्छन्, राजाको यस्तो, राजाको राजतन्त्रको राजवंशकै पनि यस्तो उचितो काटिएको छ, त्यसलाई सहज तरिकाले र व्यवस्थित र तर्कसङ्गत तथ्यसङ्गत पनि प्रतिकार गर्ने यस्तो काम पनि भएको पाइँदैन। तिमीहरू एउटा मिडिया चलाउन सक्दैनौ, एउटा टेलिभिजन चलाउन सक्दैनौ, एउटा पत्रिका चलाउन सक्दैनौ, जे जति छन् ती सबैले फटाहरूलाई मात्रै लगेर उफारेको देखिन्छ। त्यस्तो कुराको प्रतिकार गर्नेतर्फ तिमीहरूको सोचाइ केही छैन भने मैले। अब आफ्नो तर्फबाट गर्दै जाने हो, सबैले आफ्नो कर्तव्य पुरा गर्ने हो, त्योभन्दा बढी के हुनसक्छ, यस्तो खालको उत्तर आयो। अनि जसको ज्यान गयो तिनीहरूलाई चाहिँ के भन्छौ त तिमी भने, त्यसो भने ख्यालठट्टा हो अर्काको ज्यान जाने कुरा, उनीहरूको जीवन बाँकी जीवन अब कसरी जानेवाला छ। मैले यिनै उदाहरणहरू दिएँ, त्यही रजतको, त्यो मर्जनको, त्यो चाहिँ अशक्त भएको भनेको बहिनीको अब भविष्य के हुन्छ। त्यसमध्ये एकजनाले मेरो फोनमा कुरा भइरहेको थियो, उनले भन्थे मैले त गोली लागेको पनि भन्न सकेको छैन, आफै उपचार गराएको छु। हिजो भए चाहिँ शहीद घोषणा गर, उपचार गराऊ, नेपाल बन्द, यिनीहरूले पनि भने नि त। अब कुन चाहिँ कमल थापालाई थुन्दाखेरि भोलि नेपाल बन्द गर्छौँ भने 24 3 घन्टामा सरकारले घुँडा टेकिहाल्यो। अब तिनै दीपक सिंहले पनि साथीसहित छोड्ने भने म जान्छु, होइन भने जान्न भन्ने अडान लिए, सबै साथीहरू एकै चोटमा छुटे। रविन्द्र मिश्र र धवल शमशेरले चाहिँ यो नैतिकता चाहिँ किन वहन नगरेको लगायतका कुराहरू मैले त्यहाँ गरेका थिएँ। लाचार उनी चाहिँ मौन बस्ने ठाउँमा चाहिँ पुगे। त यस्ता मान्छेलाई दुर्भाग्यले यो देशमा राजावादी भनिएको छ। त्यसकारण मैले सुरुमै अब भनेकै हो, अब तपाईँहरूले नोटिस पनि गर्नुभएकै होला, नेपालमा कोही पनि राजावादी छैन। यिनीहरू राजा भजाएर खाने मानिसहरू हुन्। सरकार सरकार भन्ने चाहिँ यो गाँड फुलाइ फुलाइकन राजभक्ति देखाउने, अनि हिँड्ने बेला सरकार मलाई त भन्ने टाउको पनि कनाउने, कसैले असर्फी पायो, कसैले मन्त्री पायो, कसैले राजदूत पायो, कसैका छोराछोरी पढ्न विदेश गए। यस्तो भयो। आज संसारभरि हाम्रो माथि भ्वाङ परिराखेको छ। ट्रम्पले खेदिरहेछन्, टर्कीबाट टर्कीबाट खेदिरहेछ, भारतले पनि अब हामीलाई लखुवा लगाउने जस्तो बुझिन्छ। यो एयरपोर्ट काण्डमा यिनीहरूले भारतको स्वार्थ विरुद्ध अपराध गरे जस्तो देखिन्छ। अब हामी खालि यो सदन चल्न दिइएन, इन्भेस्टिगेसन कमिसन गठन गर्ने कि नगर्नेमा लडाइँ गरेको मात्रै देखिन्छ, तर भित्री कुरा त खतरनाक छ नि। अब यसको असर के पर्छ भनेदेखि जस्तो त्यहाँबाट डिपोर्ट गर्यो, टर्कीबाट गर्यो, मलेसियाबाट पनि गर्नेवाला छ। किन सर्वत्र नेपाली भनेको बदनाम, ठगी, बेइमानी गरेर आउने जाति हो भन्ने कुरा मलाई लाग्छ अब लगभग इस्टाब्लिस भइसक्यो, जुन कुरा म 10 वर्ष अगाडिदेखि भन्न थालेको थिएँ होइन। अब भने याद गरेँ, यहाँ त यस्तै एकाडेमिक मान्छे छैन, राइट म्यान राइट प्लेस छैन, राष्ट्रियता छैन, देशभक्ति छैन, जसरी पनि यो देशलाई लुट्ने धुत्ने, अमेरिका गएर बस्ने अनि ए भने देशलाई गाली गर्ने, यस्ता मान्छेहरूलाई दुर्भाग्य हामीले नेपाली भन्नु परेको छ। तिनीहरू नेपाली हुन् र नेपाली भन्दैमा नेपाली नागरिकता हुँदैमा नागरिकता 20,000मा किनिरहेको हुन्छ मान्छेले, कोसँग नागरिकता छैन नेपालको। यहाँ त पिएचडी गरेको सर्टिफिकेट पनि लिएर हिँडिरहेको हुन्छन् मान्छे। ऊ टियुले फास्ट ट्र्याकबाट त्यस्तै खालकालाई प्रोफेसरै बनाउने धन्दा गर्न थालेको छ अरे भन्ने सुन्छु। अब फेरि म भन्दैछु, विश्वभरि नेपालको प्रोफेसर भन्ने बित्तिकै बौद्धिक काममै संलग्न नगराउनु भन्ने धारणा विकास हुन्छ यो हिसाबले। स्वतः थाई, स्वतः प्रोफेसर, पैसा तिरेपछि राजदूत, पिँडला देखाएपछि सांसद, त्यसपछि हाम्रो इज्जत रहन्छ त। आज त्यही कुरा भयो यो देशमा। अब नक्कली कागजपत्र खडा गरेर वित्तीय संस्थाको कस्तो हुँदो रहेछ भने अब उनीहरूले चाहिँ के भन्दा रहेछन्, भिसा देख्दा तेरो 20 लाख देखाउनुपर्छ इन्कम भन्दा रहेछन्। अनि एउटाले चाहिँ 20 लाख आज दियो, अनि त्यसको एक महिनाको ब्याज लियो, अनि त्यो काम भइसक्छ, फेरि त्यो फिर्ता त्यही बाटोबाट आजै चाहिँ ब्याक गर्यो। यस्तो यस्तो अपराध गर्दा रहेछन् यिनीहरू, सबै एक्सपोज भयो। डक्टरले पैसा खाएर चाहिँ स्वस्थ छ भनेर सर्टिफिकेट गरिदिने, अनि भनेपछि हाम्रो केही इज्जत रह्यो, हाम्रो कुनै विश्वसनीयता रहने भयो। अब नेपालीहरूलाई गाह्रो कहाँ पर्छ भने जुन रिपोर्ट नक्कली भुटानी त्यहीँ गएको छ, माओवादी पीडित भनेर अमेरिका गयो, वास्तवमा त्यो आफै माओवादी हुन्छ हरामी, त्यो पनि एक्सपोज भयो। नक्कली भुटानीको कुरा गरिहालेँ, नक्कली सर्टिफिकेटको कुरा आयो। त यो कुनै मान्छेले गर्ने व्यवहार हो? हाम्रो यो इमेजमा मलाई के डर लाग्यो भने जस्तो अब अहिले यहाँ यिनीहरूले यहाँबाट चाहिँ एयरपोर्टबाट 200-400 मान्छे बाहिर पठाइसकेपछि यो अध्यागमनको केटाको घिच्चुकमा हानेको भन्ने बुझिँदैछ अहिले बिस्तारै। त्यही कारण यिनीहरू चाहिँ इन्भेस्टिगेसन इन्क्वायरी कमिसन गठन नगर्नेपट्टि अथवा गर्ने विषयमा यो जद्दोजहद गरिराखेको भन्ने छ। हाम्रो अन्तर्वार्ता बद्दा नबद्दा सायद हाउस खुल्छ, मोलतोल मिलिसक्यो होइन, किन यिनीहरू थाहा पाइसक्यो यो किन भएको भन्ने कुरा चाहिँ ब्रिफिङ भयो। त्यहाँ पछाडिबाट दियो घिचुकमा, तँलाई डाँडा कटाइदिउँ कि यो ठिक गर्छस् भनिसकेपछि त्यो केटाले त्यो बेहोर्नु पर्यो, यो कुरा छ होइन। अब हरेकमा यही देखेका छौँ हामीले। अब यो बाल मन्दिरकोमा गणेशबारको परिवार भन्ने छ, सेरा दरबारमा प्रचण्डको परिवार भन्ने भइगयो, ददीको डाँडो प्रचण्डको छोराले नै गोदेको भन्ने छ, गिरिबन्धु हाम्रो कमरेड बालवाला कमरेड प्रधानमन्त्री भन्ने छ। हेर्नु त आज हामी कहाँ आइपुग्यौँ। त्यसपछि मान्छेले राजा राजा भने, यो राजा भन्ने पनि अब उनीहरू बिचरा अब त्यो धार्मिक स्वार्थबाट लागेका आत्मकेन्द्रित मान्छेहरू, त्यो पाखण्डहरू नै हुन् तिनीहरू। तर कारण त उनीहरूले भन्नै सक्दैनन् क्या उनीहरूले, किनभने त्यो राजनीति बुझेकै छैन। सरकार सरकार भनेर भुँडिहालेर चारचोटि मन्त्री प्रधानमन्त्री भएको त्यो राजाले यसो गरे भरमा अब त्यो कुनै न राज संस्थाको जुन गरिमा बुझेको छ, जियो पोलिटिक्समा त्यसले खेलेको भुक्तान योगदान नै नबुझेको छ, खालि सरकार एउटा सरकार यो मात्रै बुझिरहेछ। अनि खान पाउँदासम्म सरकार भयो, केही गरी चुनावमा हारियो भनेदेखि यो ज्ञानेन्द्र भने त मूर्ति चोर हो नि, यसको यो राजपरिवार हत्याकाण्डमा जाँचबुझ गर्नुपर्छ भनिदियो।
लेखेर राख्नुहोस्, फर्किँदैन अब राज संस्था,
अब यस्तो भएपछि त अनि अब तर अब नेपालीलाई गाह्रो कहाँ पर्छ? जस्तो मै दिल्ली जान्छु, नेपाली भन्ने बित्तिकै केरकार सुरु, त्यहीँ केरकार गरिदिए। जस्तो हाम्रो ईश्वर पोखरेललाई त्यहाँ केरकार गरेको थियो नि त, बाबुरामलाई हङकङमा केरकार गरेको थियो। अब बाबुरामलाई अमेरिका गएका बेलादेखि गो ब्याक किलर भनिदिएको थिए। प्रचण्डले ग्यारेन्टी लिएर मात्रै अमेरिका गए, अस्ट्रेलिया त जानबाटै उनी रोकिए भन्ने छ। त यसले हाम्रो इमेज बिग्रेको छ नि त। त्यसकारण हामी पारदर्शी हुनुपर्छ, राज्य एकदमै बलियो हुनुपर्छ। अनि राज्यले तलमाथि गऱ्यो भने त्यसलाई ठिक ठाउँमा ल्याउने हैसियतको न्यायपालिका हुनुपर्छ। व्यवस्थापिकामा चाहिँ गम्भीर छलफलहरू हुनुपर्छ, गुड पार्लियामेन्टेरियनहरू त्यहाँ पुग्नुपर्छ। अब आफ्नो नाम उच्चारण गर्न नजान्नेहरू त्यहाँ त देखिरहेछौँ नि हामी जम्मै कुरा होइन। अब नेता स्वास्नी नभइकन त महिलाको त कि गर्लफ्रेन्ड हुनु पऱ्यो कि स्वास्नी हुनु पऱ्यो। अब हुँदा हुँदा पिँडुला उचालेर भने हाम्रा अर्का कामरेडले, सायद त्यो मुद्दा पनि विचाराधीन छ
त्यो देखिएकै छ डाक्टर साहब। तर अब यो बिचमा चाहिँ जस्तो राजावादीहरू हामीलाई पेल्दै आए भनेर उनीहरूका आफ्नै खालको गुनासो, अनि मधेसकाहरू चाहिँ फेरि हामी मिल्छौँ भनेर एक ठाउँमा आउँदा पनि यो राज्य सत्ताले दिएन, यो खालको कुराहरू गरिरहेछन्। हालसालै एउटा पार्टीको त्यो एकता भाँडिए पश्चात अहिले फेरि एमालेका नेताहरू चाहिँ राजावादी पनि माओवादी पनि सबै हामीतिरै सङ्गठित रूपमा चाहिँ आक्रमणमा लागे भनिरहेका छन्। एमालेको नेताहरूको एकपछि अर्को गरेर यो अभिव्यक्ति आयो। एमालेसँग जोडिएर यो म झोले हो र यी खालका कुराहरू प्रतीकात्मक रूपमा म झोले नै हुँ भन्दै एक खालको सामाजिक सञ्जालमा ट्रेन्ड पनि चलाए। एमाले विरुद्ध चाहिँ लक्षित देखिन्छ र डाक्टर साहब यो अहिलेका जे गतिविधिहरू त्यो
होइन। यो एमाले विरुद्ध लक्षित रहेछ मान्यो। अनि विद्या भण्डारीको नि त अहिले त सबभन्दा ठुलो टाउको दुखाइ त विद्या भण्डारी छ त। अनि
उहाँ त पूर्वी देश दौडामा हुनुहुन्छ।
यो एमाले भन्ने के कुरो बुझ्छ मलाई अचम्म लाग्यो। योदेखि त म त छक्क पार्न थालेँ गाँठे आजभोलि त। विद्या भण्डारी को हो त त्यो? अहिले त सारा प्रतिकूल वातावरण निर्माण गरेको त विद्या भण्डारीले छ त। अनि अब विद्या भण्डारीले हो कि हो नि थाहा छैन, बा विद्या भण्डारीको झोला बोक्ने झोलेले मात्रै हो कि बा, तर विषय त उनीहरूले विद्या भण्डारी बनाएर स्वयं केपी ओलीले पनि सङ्केत गरिसके कि विद्या भण्डारी खबरदार यस्तो गर्ने हो भने भनेर। पार्टी उहाँ फुट्ला भइसक्यो आन्तरिक रूपमा उनीहरूकै कारणले। अनि राजावादी कोनी के राष्ट्रवादी, एमाले पनि राष्ट्रवादी अराष्ट्रवादी भन्ने केही कुरा छ र? यिनीहरूले महाकाली सबभन्दा ठुलो राष्ट्रघात भन्थे, त्यसको गर्ने पट्टि मतदान गर्ने मतियारी गरेको हुनाले भनेर अहिलेका देवराज घिमिरे सभामुख भएको होइन। अनि यहाँ कहाँ राष्ट्रवाद अराष्ट्रवाद भन्ने कुरा कहाँ छ? यहाँ एमाले बिमाले भन्ने कुरा कहाँ छ? बेकारको कुरा हो कि यो उनीहरूको कायरता हो। आफू ठिक कर्म गर्यो भने कसैले केही भनेर पनि केही फरक पर्दैन। जब गलत गरिन्छ भने यो खालको बौखलाहट आउँछ। उनीहरूले चाहिँ थप गर्न कल कारखाना खोल्नु, रोजगारी बढाउनु, अनुशासित हुनु, रात दिन उत्पादनमा लाग्नु, उत्पादकत्व बढाउनु, यस्तो कुरा कहाँबाट आउँछ? आए पनि यस्तो कुराले के फरक पर्छ र? त्यसकारण यो मैले देख्दा समस्याको जड हुन्छ। अब काल्पनिक कुरा गरेर मलाई लाग्छ नेपाल र नेपालीको कल्याण हुँदैन। अब हामी करिब करिब अन्त्यमा आइसक्यौँ क्या। अब यस्तो किसिमको परिवेश निर्माण गरे यिनीहरूले, नेपाली भन्ने बित्तिकै यो बेइमान हो, यो ठगी गर्छ, यो आफ्नो स्वार्थको लागि जे पनि गर्छ। त्यो भर्जिनियामा हामीले देख्यौँ नि। अब त्यो श्रीमतीलाई कसरी मार्यो त्यसले ल भन्नु त, दुई पैसाको लागि। तेरो इन्कम मेरो खातामा राख्ने कि नराख्ने, झगडाको जग यति हो। अब तर जस्तो किसिमले उसले चाहिँ आफ्नो श्रीमतीको ज्यान लियो त्यो त्रासद थियो। त्यसरी पनि एउटा लोग्नेले आफ्नो श्रीमतीको ज्यान लिन्छ भन्ने कुरा सायद विश्वका मान्छेले कल्पना गरेको थिएन। अब मार्थ्यो, कुट्थ्यो, पिट्थ्यो इत्यादि गर्थ्यो होइन। उदित नारायण झा जस्तो देखिरहेको छौँ हामीले उनको चरित्र, त्यो सबसम्म गर्थ्यो। यहाँकाले पनि गरिरहेको हुन्छ त्यो होइन, त्यो मानवीय कमजोरी हो। तर मारी मारिकन किमा बनाई बनाइकन कुखुराको चारो बनाउने, कम्पाउन्डबाट चाहिँ फ्लस गरेर तल बगाइदिने, यो त डरलाग्दो अपराध भयो नि त। दुर्भाग्य त्यो नेपालीले नै गर्यो। अब फलस्वरूप हिजो चारजना त्यही ठाउँमा, त्यही मनासस पार्क भन्दा र त्यो भर्जिनियाको त्यही ठाउँमा चारजनाको ज्यान गइरहेको छ त्यो
नेपाली नै
नेपालीकै। न अब त्यसले पनि आफै सिद्ध्याइदियो कि, न बाहिरकाले हाने कि, अब त्यत्रो खबर आइरहेको छैन। अब सोसियल मिडिया पनि फेरि त्यस्तै छ, कुनैलाई चाहिँ 24 घन्टा प्रसारण गर्छ, कुनैलाई सङ्केत मात्रै गर्छ, कुनैलाई एउटा स्ट्याटस मात्रै लेख्छ, सबै सूचना आइपुग्दैन। तर सारमा हामीले चाहिँ बाटो बिराइराखेका छौँ र हाम्रो चरित्र भत्किराखेको छ। यसले पिँढी दर पिँढीलाई चाहिँ नकारात्मक असर पर्छ। यो काम चाहिँ हामीले गर्नु, म कमजोरी गर्न पाउँछु, म अपराध गर्न पाउँछु, त्यो मेरो संस्कारको कुरा भयो, नगर्नु राम्रो, गरिहाले त्यो मेरो कुरा हुन्छ। तर हाम्रो चाहिँ एज ए होलै चरित्र बेइमान गर्ने भयो, यो चाहिँ गर्न पाइँदैन। खास गरी राज्यले यो गर्न पाउँदैन, नेतृत्वमा बसेकोले यो गर्न पाउँदैन। देख्नु भएन मङ्गोलियामा छोराले कहाँ भ्रष्टाचार गर्यो भन्ने कुरा छ, आफ्नो कलिग्सले पनि होइन, क्याबिनेटको मान्छेले पनि होइन, आफ्नो ब्युरो यहाँको अध्यागमनको जस्तो ब्युरोक्रेसीले गरेको पनि होइन, छोराले ऊ पर बसेको छोराले, छोराको आफ्नै होला तर छोराले गर्यो भन्ने कुरा भएपछि उसले चाहिँ जागिर गुमाउनु पर्ने स्थिति आयो। जापानमा पनि हामीले देख्यौँ। तर हाम्रो यहाँ त्यत्रो घटना भयो, कसैले जिम्मेवारी लिनु पर्दैन, हास्यास्पद होइन,
जिम्मेवारी पनि नलिने, त्यस पछाडि त्यहाँ आफू चोखो छु भन्न पनि नछोड्ने।
नछोड्ने। अब त्यो त प्रश्न उठिसक्यो, त्यो जुठो चोखोको कुरा होइन, यो प्रश्न उठिसकेपछि नैतिक जवाफदेहिताको कुरा हो। गरेको हुँदैन नि। मैले कतिचोटि भने भारतमा चाहिँ रेलवे मन्त्री, रेलको ड्राइभरले राजीनामा दिन्छ, रेलको ड्राइभरले दुर्घटना गराउँछ, रेलवे मन्त्रीले राजीनामा। यी मैले कतिचोटि भने, केशर विष्टको भने, हाम्रो कृतिनिधि विष्टको भने, उनीहरूले आगो लगाएको होइन नि त्यो, यी त्यो अभ्यास थियो, त्यो प्रेसर दिने कुरा होइन नि त। यो कुरा सबैभन्दा बढी बुझ्ने र व्याख्या गर्ने त रमेश लेखकै हुन् नि। तिनले फटाइ नगरेको होला, मानियो, बेनिफिट अफ डाउट दिउँ उनलाई, तर नैतिक जवाफदेहिता भनेको फटाइ गर्दा बेहोर्नु पर्ने दण्ड होइन नि त। त्यो त प्रश्न उठेपछि जवाफदेहिता लिने कि नलिने भन्ने प्रश्न हो। तर अब ढिङ्नै गर्छन्, त्यसमा पनि मोलतोल गर्छन्, आखिरमा गएर उनीहरूले त्यहाँ मलाई अब रमेश लेखकलाई सम्म बलिको बोको बनाउला भन्ने सोचाइ थियो, त्यो पनि नहुने जस्तो बुझिन्छ। किनभने यिनीहरूले अब यो त परम्परागत रूपमा त्यहाँ अपराध गरिआएका करिब 7,000 जति गएका छन् भन्ने कुरा छ र सबैभन्दा बढी स्वयं रवि लामिछानेको पालामा गएका भन्ने छ। भनेपछि यो त के भने त्यो संस्थागत सेटिङ रहेछ भन्ने कुरा बुझियो अब अहिले आएर। तर पछिल्लो चरणमा, यो चरणमा चाहिँ अघि मैले भने अनधिकृत रूपमा 200-400 मान्छे चाहिँ पैसा खाएर यहाँबाट उडाइएको रहेछ इन्डियनहरूलाई। त्यसपछि मलाई त लागेको थियो प्रधानमन्त्रीको सूचना बिना यत्रो निर्णय कसरी हुन सक्ला भनेर, तर मैले सोचेको थिएँ यिनीहरू तिनजनाले मात्रै परराष्ट्र, श्रम र गृह भएर खाए, प्रधानमन्त्रीले हिस्सा नपाएपछिको परिणाम यो होला भन्ने मेरो एउटा अनुमान थियो। तर अहिले बुझ्दै लाँदाखेरि, किनभने अख्तियार आफै प्रधानमन्त्री निकट भन्ने छ र कतिले भनेका पनि छन् कि अब उनको मुद्दा आफै विचाराधीन छ, त्यहाँ उनको टोकरी उठ्ने हुनाले क्रान्तिकारी पल्टिन खोजेका भन्ने पनि छ।
भटाभट मुद्दाहरू आयो। हुन त 28 गते यो विषयको अन्तिम निरूपण भन्ने छन्, तर यो बिचमा जसरी कहिले टेरामक्स कहिले पतञ्जलि, अब नेपाल टेलिकममा पनि आइपुग्यो, भटाभट यो मुद्दा आउनुको पछाडि कतै अब जाँदा जाँदै राम्रो काम हो कि अथवा के हो डाक्टर साहब?
त्यो मान्छेले मान्दैन नि त, मान्छेले मान्दैन।
फेरि माकुनेहरूलाई त प्रतिशोध बाहेक अरू लागेको छैन।
जस्तो 70 करोडको आएको छैन, ओम्नीको आएको छैन, अर्को यतिको आएको छैन, गिरिबन्धुको आएको छैन, त्यही सेरा दरबारको पनि आएन क्यारे, यो सिंहदरबार नारायणहिटी दरबारको पनि आए जस्तो लाग्दैन मलाई भने त सिधै प्रतिशोध भन्ने देखियो नि त। होइन होला, तर देखिन्छ त्यस्तो। अब यो टेलिकम्युनिकेसनको कुन पार्टीको त्यो चाहिँ हेर्नुपर्ने छ होइन। अदरवाइज अब टेरामक्स भनेको काङ्ग्रेस पार्टीको भयो, भिन्न गुटको भन्ने छ, फेरि गुट बदलेको पेनल्टी भन्ने छ। अब यो पतञ्जलीको त सिधै माधव कुमार नेपाल विरुद्ध प्रतिशोध भन्ने छ। अब होइन होला, तर त्यस्तो अर्थ आउँछ।
त्यहाँ त प्रधानमन्त्रीले एक खालको प्रष्टीकरण पनि दिएका छन्, त्यो चाहिँ प्रभावित गरेर प्रभावित हुने निकाय हो र भन्ने कोणबाट।
होइन र भन्छु त्यसो भने म, होइन र
त्यो होइन भनेदेखि किन फेरि दलीय कोटाबाट मान्छे लिएर आउनु, स्वच्छ व्यक्तिहरू किन नछानिनु?
होइन। अब त्यो त फेरि अर्कै कुरा भयो। यसमा भन्नुपर्ने कुरा चाहिँ के थियो भने जस्तो यो गर्ने बेलामा त अर्को पार्टीको मान्छे पनि त अख्तियारमा हुन्छ नि त। तिनीहरूको काम चाहिँ के हुन्छ भने एकले अर्कालाई हेर्ने, नियन्त्रण र सन्तुलन। त्यहाँभित्रको नियम के छ अरे भनेदेखि आयुक्तहरूको बिचमा सर्वसम्मत नहुँदासम्म कुनै पनि मुद्दा प्रोसिड हुँदैन अरे।
तर माकुनेको हकमा त जयबहादुर चन्दले साइन गरेका छैनन् रे, फेरि छैनन् रे, किनभने उनी शेरबहादुर देउवा निकट, शेरबहादुर देउवा र माधव नेपालको राम्रो सम्बन्ध यो के हो भन्ने, त्यही भएर शेरबहादुर देउवाले प्रचण्डलाई फोन गरी गरी होइन के हो यो मुद्दा लागेछ नि भनेर सोधे भन्दै थियो।
छैनन् रे। त्यसो भने चाहिँ तपाईँ त्यहाँ छ भने अख्तियारको नियम पल्टाउनु पर्यो, त्यो हो कि होइन भनेर सर्वसम्मत त्यहाँ हुनु। मैले अहिलेसम्म बुझेको सूचना चाहिँ त्यो हो।
उनको चाहिँ नोट अफ डिसेन्ट त्यहाँ रहँदा रहँदै पनि बहुमतको आधारमा गयो भन्ने सुनेको छु, युवराज घिमिरेले भनिरहेछ।
यो हो भने यो स्वाभाविक हो, किनभने मलाई पनि अचम्म लागेको थियो, किनभने माधव कुमार नेपालले त सिङ्गो पार्टी लगेर शेरबहादुरको चरणमा बिछ्याइदिएका थिए। अब आफ्नो लागि यत्रो मतियारी गर्ने मतियारलाई पनि अख्तियार लाग्दाखेरि उनीहरूले टुलु टुलु बसेर हेर्ने सम्भावना म कम देख्थेँ। तर यहाँसम्म यो कुरा आइराखेको थियो। जसरी यो विमानस्थलको प्रकरण कुनै अदृश्य शक्तिले गर्ने कि के भनेर हतियार देखायो, त्यसपछि भयो भन्ने कुरा अहिले पछिल्लो चरणमा आइरहेछ। यहाँ पनि त्यो भएको हो कि भन्ने छ र अन्तर्राष्ट्रिय शक्तिहरू पनि खेल्छन् त यहाँ त। यसो बाहिर हेर्दाखेरि जस्तो विजय गच्छदार होइन, विजय गच्छदारले चाहिँ यो कति बुँदे 11 बुँदे कि के गरेको थियो नि त्यति बेर यो संविधान घोषणा गर्ने बेलामा मालिकले चाहिँ ए मत करो भैया भनेको थियो अरे। अब भैया अगाडि बढ्थ्यो, त्यसपछि ओह्रालो लागेको विजय गच्छदार टाउको उठाउन पाए त। अहिले आएर चाहिँ यही यो अफ्ताब आलमवाला काण्डमा फैसला गर्ने जुन न्यायाधीश छ, त्यही न्यायाधीशले चाहिँ गच्छदारले नै नियुक्ति गरेको अरे त्यो न्यायाधीशलाई। फेरि गाह्रो छ बाबु हाम्रो देशमा त, यो दुर्भाग्य हो हाम्रो, यति तल आयौँ क्या हामी, डिफेम भयो विश्वमा। हिजो चाहिँ इमान्दार जाति भन्ने थियो हाम्रो, लडाकु जाति भन्ने पनि थियो। त्यही अनुसार हामीले चाहिँ कैयौँ मुलुकमा एराइभल भिसा पाउँथ्यौँ। अब अहिले त प्रत्येक मान्छेमाथि प्रश्न उठाइदियो क्या, किन हाम्रो आचरणै ठिक छैन क्या। सबका सब मान्छेले चाहिँ रङ एउटा वेबाट आफ्नो उल्लु साध्ने, जसरी पनि अमेरिका जाने, यसलाई उनीहरूले सपना बनाइदिए र त्यसका लागि जे पनि गर्ने, 50 लाख तिर्ने, नक्कली भुटानी हुने, मेक्सिको बाटो प्रयोग गर्ने, ज्यान पनि जाने के कहीँ हो कि तै पनि चाहिँ लेसन नलिने।
त्यो चाहिँ नागरिक स्तरमा अनि राजनीतिक स्तरमा चाहिँ एउटा तरुण दलको भवन बनाउनलाई अब आफ्नो हात जगन्नाथ गरेका हुन् त 3 करोड रुपियाँ जसरी त्यहाँ सहरी विकास मन्त्रालयबाट विनियोजन भयो।
अब यो प्रतिष्ठानहरूमा पनि यिनीहरू यसरी नै बाँड्छन् होइन। मदन भण्डारी प्रतिष्ठान, बीपी कोइराला प्रतिष्ठान, गणेश मानसिंह प्रतिष्ठान, पुष्पलाल प्रतिष्ठान भनेका छन्। अनि पार्टीका नेताहरूले त्यसलाई चाहिँ दुरुपयोग गरेका छन्, नक्कली बिल बनाएका छन्, भ्रष्टाचार गरेका छन्। यस्तो भएको सन्दर्भमा म चाहिँ भर्खरै बाबुराम आचार्य प्रतिष्ठानमा पनि छु, त्यसको प्रतिनिधिमण्डल लिएर चाहिँ पर्यटन मन्त्री भए ठाउँमा पुगेँ। यो एउटा गर्नु पर्यो मन्त्रीजी, अलिकति 5-7 लाख रुपियाँ बाबुराम आचार्यको नाममा पनि छुट्याइदिनु पर्यो भने, होइन यो त नदिने भन्ने कुरा भएको छ इत्यादि भने।
अब नदिने कसैलाई नदिने हो भनेदेखि त अब के कुरा भएर होइन भने यसरी दिने प्रचलन छ। यी मान्छे मध्ये यसको शीर्षासनमा चाहिँ बाबुराम आचार्य पर्छन्, किनभने उनले नै नेपालमा हामीलाई इतिहास लेख्न सिकाएको हुनाले हामीले हाम्रो देशको इतिहास लेख्ने गरेका छौँ। यस्तो व्यक्तिलाई निषेध गर्नु उचित हुँदैन भन्ने लगायतका कुरा गरेर म हिँडिरहेको थिएँ। सायद बजेट त्यहाँ विनियोजित भएन होला, किनभने राजनीतिक मान्छेले मात्रै पहुँचका आधारमा लिने दिने यस्तो हरकत यिनीहरूले गर्छन्, यो कुरा नाङ्गै छ। अघि मैले भनेका नराम्रा कामभित्र यो पनि पर्छ। अब अहिले तरुण दलले 3 करोड पायो भन्ने कुरा सुने मैले पनि, होइन। एक कोणबाट हेर्दाखेरि त तरुण दलले पाउनु अस्वाभाविक पनि होइन, किनभने तरुणहरूको आजको राजनीतिक परिवर्तन ल्याउनमा ठुलो योगदान छ। उनीहरूले त्याग तपस्या पनि गरेका छन्, जेल नेल पनि भोगेका छन्। अब त्यस्तो संस्थाले राज्यबाट अलिकति रकम पाउनु चाहिँ मैले लेख्दा आपत्तिजनक चाहिँ होइन, त्यसको दुरुपयोग नहोस्, भ्रष्टाचार नहोस् भन्ने कामना चाहिँ हामी गर्न चाहन्छौँ। तर यहाँ तेरो मेरो आधारमा केही पनि कुरा गर्ने अभ्यास चाहिँ व्याप्त भयो क्या।
हजुर,
अब ती एमाले सरकारमा छ भने मदन भण्डारी र पुष्पलालले 9 करोड पाउने, बीपी कोइरालाले 2 करोड पाउने, फेरि काङ्ग्रेसको पालो आयो भने पुष्पलालहरू 2 करोडमा आउने, बीपी कोइराला 9 करोडमा उक्लिने। गणेशमानको छोरो भयो भने गणेशमान प्रतिष्ठानले पाउने, फेरि गणेशमानको नाममा पनि जनै प्रतिष्ठान हुने।
व्यक्ति पछि।
खास गरी पहुँचका गणेशमानकै छोरो प्रकाशमानकै नाममा त एउटा हुने भइहाल्यो। नवीन्द्रराज जोशी हुँदाखेरि त मलाई पनि थाहा थियो, उनको नेतृत्वमा एउटा चल्थ्यो, अहिले के छ मैले सूचना पाइनँ, किनभने एउटा भएपछि हुने हो, आफन्त भेला गर्नु हुने बाहेक यहाँ धन्दै भएन क्या। म भएँ भने मेरा वरिपरिका म मानिलिउँ एउटा संस्थाको भएँ भने अनि मेरा जान पहिचानका यता त्यता गर्ने, अनि टाकाटुको गर्ने, चट्टाटुटु गर्ने, त्यसलाई चाहिँ निजीकरण गरेर चाहिँ अब सम्मेलन सभा भयो भने पनि त्यसरी नै गर्ने, सेमिनार गोष्ठी भयो भने पनि त्यसरी नै गर्ने, बाहिर फेरको प्रोजेक्ट आयो भने पनि त्यसरी गर्ने गर्दाले आम मान्छेले चाहिँ ती संस्थाहरू ती संरचनाहरूलाई चाहिँ स्वामित्वमा लिएन। अप्ठ्यारो त यो हो नि त। यसले त सामाजिक परिपाटी बन्दैन, लोकतान्त्रिक आचरण पनि स्थापित हुँदैन, मान्छेमा चाहिँ निरपेक्ष भाव, अस्वीकृतिको भाव, घृणाको भाव चाहिँ विस्तारित हुन्छ त्यो जगमा। अनि राजा भन्ने कुरा त्यहाँबाट आएको छ नि त। जस्तो राजाले एउटा वक्तव्य निकाले, स्यालको यहाँ सारा राजावादी कुरा गर्नेहरू चाहिँ एयरपोर्टमा हाजिर भए। हिजो पनि फर्के अरे नि त राजा, तपाईँहरू सुन्नुभयो?
राजा अब गएकै थाहा थिएन, फर्केको त हुनै भएन।
ल फर्के अरे, लु एकजना स्वागत गर्नु पर्यो। यस्ता क्या यी राजावादी भन्ने त्यो नेपालीको चरित्रै केही झरिहाल्छ भन्ने हो नि, सरकार भनिहाल्ने, हाम्रो केपी ओली केपी बा भन्ने होइन, झोले हुँ पनि भन्न खोज्ने
प्रतिस्पर्धा होडबाजी गरिहाल्ने झोलेमा।
गरिहाल्ने झोलेमा भनेको म दास हुन्छु भनेको न हो, त्यसमा पनि त्यसो भने नि पाइहालिन्छ भन्ने हिसाब हो। यो चाहिँ मैले देख्दाखेरि राम्रो प्रचलन होइन। हामीले परिपाटी बनाउनु पर्यो, निष्ठा हुनु पर्यो, योग्यता विज्ञता क्षमता भन्ने कुरा चाहिँ मनोनयनको आधार हुनु पर्यो। नेता मर्ने बित्तिकै स्वास्नीले टिकट पाउने, नेता मर्ने बित्तिकै राष्ट्रपति हुने, तैँले लोग्ने मारेको पनि जे भने नि हुने भन्ने कुरो। यहाँ लोग्ने पनि कसैले मार्छ घाँटे मार्दा हुन्, तर विद्या भण्डारीले लोग्ने मारेको भन्ने कुरा कसरी पत्याउने ल भन्नु त?
ती आरोप लगाउने ती विषय डाक्टर साहब।
त्यस्तो पनि होला।
तर यही यो पोखराबाट काठमाडौँ ज्ञानेन्द्र शाह फर्किँदाखेरि चाहिँ वार वार ती मान्छे गएर पुरै रोड रोडमा 4 घन्टा उनीलाई उभ्याइदिने एउटा गाडीभित्र। अनि झापामा पनि यो यत्रो आन्दोलनको आँधी बेरी ल्याउने प्रधानमन्त्रीलाई हेलिकप्टरबाट भगाएर लहेड्छु भन्दाखेरि चाहिँ एकजना पनि नजानुको अर्थ चाहिँ के हो त डाक्टर साहब?
त्यही तिनीहरू बेसिक मान्छे थिएनन् क्या, ती जय जयकार गरेर उल्लु सान्ने मान्छे। नवराज सुवेदी नै भनौँ न, राजाको उछितो काट्ने मध्येमा थिए। कमल थापा नै भनौँ न, के मात्रै भनेन त, 2 वर्ष नि भएको छैन। अब अहिले तिनै कमल थापालाई राजा नभइकन भएन। नवराज सुवेदी त राजा ल्याएर मात्रै व्रत तोड्नेपट्टि थिए,
तिनै कमल थापा यदि एमालेबाट त्यो आएका भएदेखि अहिले सबभन्दा बढी उग्र भागमा राजा गाली गर्नेमा उनै हुन्थ्यो।
एक नम्बरको गणतन्त्रवादी हुन्थे उनी र धर्मनिरपेक्षवादी पनि हुन्थे उनी। राजा यहीँ चुकेको, त्यस कारण मैले भेट्दा भनेको थिएँ, सरकार तिमीले गलत टिम लिएर हिँडेका हौ र तिम्रा जो भक्तहरू छन् ती नक्कली मान्छेहरू हुन्, त्यस कारण राजाको लागि अहिलेको स्थिति सबैभन्दा सेफ हुन्छ।
ऊ हेर्नु न, हिमानीले पनि कत्रो सम्मान पाइन् जुम्लामा। यहाँ गणेश मन्दिर श्रद्धाञ्जली वीरेन्द्रको दिन जाँदाखेरि वाइसिएलले लखेटी त के भयो, आफ्नो जात जनाए यिनीहरूले। श्रद्धाञ्जली गर्न कोही परिवार गइरहेछ भनेदेखि त्यो उपयुक्त समय होइन नि। केटाकेटी बिचरा हिमानी, त्यो हृदयेन्द्र बाल मस्तिष्क श्रद्धाञ्जली गर्न गएको, राजनीतिक भाषण गर्न गएका हुन् उनीहरू, श्रद्धाञ्जली दिन गएका बाबा।
त्यसमा पचेन, खबरदार घर घरबाट थुच्छौँ भन्दै कुर्लिन थालेको थियो।
अब घर घरबाट थुच्छौँ हो, यहीबाट हाम्रो इमेज बिग्रिन्छ क्या। घर घरबाट थुच्छौँ भनेपछि त आतङ्क भएन, अराजनीतिक मात्रै भएन, त्यो आतङ्कपूर्ण पनि भयो। राजनीतिमा आतङ्क स्वीकार्य छैन नि त। चन्दा, फिरौती, हत्या, अपहरण, आतङ्क, यो त सङ्क्रमणकालीन न्यायको विषय क्षेत्र हो। यो ती विषयहरू चाहिँ सङ्क्रमणकालीन न्याय अनुसार निरूपित हुनुपर्छ भन्ने झगडा अहिले 20 वर्षसम्म चलिरहेछ। अग्नि सापकोटाको पक्राउ हुने हो कि भन्ने कुरा त्यहाँबाट आइरहेछ र यसैलाई समेत हालेर उनीहरूले चाहिँ सदन खुलाउने हरकत गरिरहेछन् भनेर चाहिँ सुनिन्छ। त केही सदन खुल्दैमा, मोलतोल मिल्दैमा अग्नि सापकोटाले मिना पाउँछन् त? किनभने त्यो अपहरणपछि हत्याको कुरा छ, त्यो त उनले फेस गर्नै पर्छ
हो, अदालत बोलिसकेको परिस्थिति छ, भलै कुन रूपमा जान्छ।
होइन। अदालतले त रेशम चौधरी पनि बोल्यो, माथिबाट मिना गरिदिइहाल्छन्, तर यो सङ्क्रमणकालीन न्याय अन्तर्गत गर्नुपर्ने भयो क्या। उहाँ राष्ट्रपति कलम यसो गरेर बसेका छन्, कहिले आफ्नो कार्यकर्ताको चाहिँ के अरे मागपत्र आउला सरकारबाट र सदर लेखौँला भनेर उहाँ यसो गरेर बसिरहेछन्। नागरिकता विधेयकमा यही भएन। अब विद्या भण्डारीले नो भनेको विद्याको चट्ट काटेर यस गराइदिए। अब जहाँ यस्तो चाहिँ राज्य प्रणाली छ अनि त्यहाँ लोकतन्त्र कस्तो रूपमा अगाडि बढ्छ त?
नामै केरेर अब सर्वसाधारणले गरे भए त किर्ते लगाएर जाकिसक्थ्यो, राजावादीले गरे भए त झन् कहाँ पुगिसक्थ्यो होला।
ती त सिद्धिहाल्थे नि।
त्यस्तै एउटा यो जुन दुईटा पार्टी एक हुन लाग्दाखेरि एउटा अदालतको कर्मचारीले गर्दा त्यसको वास्तविकता सार्वजनिक अझै भएन डाक्टर साहब। त्यहाँ खास खेला के रहेछ त्यो अझै पनि निक्लेन त्यो चाहिँ।
अब वास्तवमा त्यसको वास्तविकता बाहिर आएको छैन, तर मैले त्यति नै बेर अनुमान गरेको थिएँ कि एउटा कर्मचारीले यस्तो, किनभने हजुर के गरौँ भनेर त्यहाँ एउटा मान्छे गेटमा आउन लाग्यो भने त हजुर के हो भनेर सोध्नुपर्छ भनेदेखि त्यत्रो काम गर्दाखेरि त्यसले एक्लै गर्न सक्ने भन्ने कुरा हुन्थ्यो र। तर मैले चाहिँ के भन्दै आएको थिएँ नि, यो चाहिँ नियोजित हो, अब अर्कोचोटिको महान्यायाधिवक्ता त्यही मान्छे हुन्छ भनेर। अब त्यसले भोलि एउटा सिफारिस गर्नु पऱ्यो भने अनि कस्तो गर्ला त? जस्तो यही रवि लामिछानेको प्रकरणमा महान्यायाधिवक्ताले नै यो राजधानी र नागरिकतामा मुद्दा नचल्ने भनेर गरिदिएछ नि त। अब यो एउटा केस आइरहेको थियो नि अफ्ताब आलमको, त्यसमा पनि महान्यायाधिवक्ताले त्यस्तै सिफारिस गरेको थियो अरे, त्यहाँ मुद्दा प्रमाण नभेटिएको हुनाले मुद्दा चलाउनु नपर्ने भनेर चाहिँ महान्यायाधिवक्ताले दिएको प्रतिवेदन अदालतमा पेश गरिसकेपछि पुनरावेदन अदालतले उनीहरूलाई चाहिँ उन्मुक्ति दिएको भन्ने छ। अब त्यहाँ चाहिँ के भयो भने अब दुइटै पार्टीका, एउटा चाहिँ माओवादीपट्टिको हो क्यारे, अर्को काङ्ग्रेसपट्टिको न्यायाधीश पर्यो। त्यही 9 क्लास पढ्ने बच्चाले प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न गरे जस्तो, प्रधानमन्त्रीज्यू तपाईँ सर्वोच्चको कुनै एउटा न्यायाधीशको नाम लिइदिनुहोस्, म त्यो कुन पार्टीको भन्ने कुरा भन्न सकिनँ भने जिम्मा लिन्छु भनेर बच्चाले क्या, बिचरा 9 क्लासको बच्चाले। अब त्यो बच्चाको यो देशप्रति, यो व्यवस्थाप्रति, यो नेतृत्वप्रति कस्तो अवधारणा बनेको होला तपाईँ विचार गर्नु न। यो कहाँबाट आयो त भन्दा कुशासनको यो नतिजा हो। त्यसो भने त बरु राजाले त कम, किन राजाको जस्तो एयरपोर्टमा जुन भयो कल्पना गर्न सकिँदैन नि। र अदालतले जे गर्यो गरायो, राजाको पालामा त्यो कल्पना, किन उसले यो अरूको कुरा राजा आफै न्यायशील यस्तो भन्ने कुरा होइन, तर ऊ चाहिँ हरेक कुरामा नागरिक जीवनमा जोडिएको संस्था हुँदैन थियो। माथि दरबारको खोपी उहाँ बसेको हुन्थ्यो र दरबारियाहरूले सरकार यस्तो भनेर लैजान्थे। कुनै कुनै दरबारियाहरू विवेक भएको त दरबारिया हुन सक्दैन, तर स्वर्ग नर्क भन्ने परिकल्पना गर्थे क्या उनीहरूले। मैले चाहिँ नचाहिँदो सर्वसाधारणलाई दुःख दिएँ भने यो इहलोक मैले मेन्टेन गरेँ भने पनि परलोकबाट चाहिँ मैले उन्मुक्ति पाउन सक्दिनँ, किनभने माथिबाट हेरिरहेको हुन्छ भन्ने अन्धविश्वासबाट उनीहरू हिँडिरहेको हुन्थे क्या। त्यसपछि राजालाई, देउतालाई, ढाँट्ने भन्ने कुरा कल्पना गर्दैन थियो त्यति बेला मान्छेले। हामी समाज देखिरहेछौँ नि त, हाम्रा भाउजूहरू, हाम्रा आमाहरूको, उनीहरूले सासूको दमन हुँदा हुँदै पनि सासूप्रतिको भक्तिभाव होइन, तर त्यो पिँढी दर पिँढीबाट अगाडि आउँदा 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 अहिले के भयो, 10 दुनियाँ गएर दुलै घर लैजान्छ मैतालु। त्यो विवाहकै दिनदेखि चाहिँ बुहारीलाई दुरुत्साहन गर्न थाल्छन् क्या उनीहरू। यस्तो किन हुन्छ त भने छोराको भविष्यसँग जोडिएको छ, त्यसैबाट आफ्नो सन्तान दर सन्तान चल्नुपर्नेछ। अनि तिनीहरूकै बिचमा यो वैरभाव चाहिँ किन? आफूलाई अँगालोभरिको लोग्ने जुन सासूले दिन्, ती सासूप्रति वैरभाव बुहारीहरूको किन यस्तो भइरहेको हुन्छ त? त्यसकारण यो हाम्रो जुन सामाजिक परिपाटी छ, यो सामाजिक परिपाटी नै यसलाई भेदन गर्नुपर्ने खालको देख्छु क्या म। यो अमैत्रीपूर्ण जुन आचरण हामीले विकास गरेका छौँ, यसलाई हामीले रोक्नुपर्छ। एउटै कारणले मात्रै यो अलिकति टिक्यो, किनभने उनीहरूभित्र अहिले पनि स्वर्ग नर्कको अन्धविश्वास छ। यो चाहिँ हाम्रो सामाजिक पुँजी भइदियो क्या। यदि यो पनि हुँदैन थियो भने त आज हामी जस्ता भएका थियौँ त्यस्ता 100 वर्ष पहिला हुन्थ्यौँ होला, जसले नक्कली भुटानी पनि मान्यो, नक्कली नागरिकता पनि लियो, डेट अफ बर्थ पनि केरमेर गर्यो, सबैले चाहिँ दोहोरो जीवन पद्धति, फ्ल्याट लिएर धेरैजसोले कान्छी राखेको हुन्छ भन्ने सुन्छु क्या म। हिजो एकजना ठुलो आयोगको यो महिला नियुक्तिको कुरा आइरहेको थियो, त्यहाँ पनि एउटाले मलाई भन्यो पिँडुलै हाबी थियो भनेर ठुलो नेताको नाम लियो त्योसँग। यो एकदमै तुच्छ जीवनशैली हामीले अपनायौँ क्या। त त्यसपछि मान्छेले राजा राजपरिवारमा राजा गरिरहन्छ, अहिले हामी देखिरहेछौँ कस्तो के के गर्थे, कसो कसो गर्थे देखिरहेछौँ। तर एउटाले गर्थ्यो नि त, गर्दा गर्दै पनि त्यहाँ मिलाएन भने धीरेन्द्र भइन्थ्यो। धीरेन्द्रले केटीकाण्डबाटै द्वन्द्व भयो ऐश्वर्यसँग, त्यसपछि गद्दी नै छोड्नु पऱ्यो नि त। त्यसपछि मान्छेले त तेरि योभन्दा त बरु राजाका पालामा त केही न केही हुन्थ्यो भनेर मान्छेले चाहिँ राजा फर्केर हेरेका हुन् क्या। अब त्यो कुरा गर्नेलाई चाहिँ यी प्रतिगामी हुन् भनेर कुटेर पिटेर मारेरै सिध्याइदिने भन्ने उनीहरूले हेतु लिए। तीन कुनाको घटना चाहिँ त्यो हो। तर उनीहरूले चाहिँ आफ्नो कारणले यो स्थिति भयो भन्ने कुरा चाहिँ हृदयङ्गम गर्न सकेनन्। यसको असर ढिलो चाँडो त परेरै छोड्छ नि त। उनीहरूले तर्क ठिकसँग तर्क वितर्क गर्नु पर्थ्यो। अब अहिले मैले के कति सोसियल मिडियामा हेर्छु, मानिलिउँ राजा भन्नेले चाहिँ सिन्कै भाँचेको छैन भने जस्तो तर्क गर्छन्, छक्क पर्छु क्या। सकेको त गरे हो त बाबा उसले पनि, र हामीभन्दा चाहिँ राम्रो गरेको त्यो डेफिनेट कुरा हो। हाम्रो देशको निर्माणदेखि लिएर पूर्वाधार, औद्योगिकरण यावत कुराहरू कुनै कालमा भयो भने त्यो राजतन्त्र कालमा नै भए। केही कुरा विचलन र बिग्राउ भएको छ भने त्यो हाम्रा पालामा भएको छ। यो नेतृत्वले त्यो कुरालाई आत्मसात गरेर अनि इतिहासको समीक्षा र मूल्याङ्कन गरिकन भन्नुभयो, राम्रो लक्ष्य, राम्रो रोडम्याप ल्याएर त्यसको आधारमा चल्ने चलाउने। किन यिनीहरूले 61 62 सालको 62 63 सालको आन्दोलन ताका नै भनेको थिए, अब हामी कमी कमजोरी दोहोऱ्याउँदैनौँ भनेर। अब दोहोरिएको छैन त कमी कमजोरी यहाँ।
लस्करै छ। अब कमी कमजोरी मात्र होइन, यिनै मात्र दोहोरिने कुराहरू आइरहेको छ। केपी ओलीले त प्रष्ट रूपमा 70 वर्ष, म यहाँ 74, अझै एक कार्यकाल विद्या अगाडि नभएर अब योभन्दा अगाडि 20-25 वर्ष, यी अनेकन कोणबाट प्रचण्ड त्यो भनेको कुनै न कुनै कोणबाट यिनै हामी नै हुन्छौँ र हामी नै गरिराख्छौँ भनेर।
ठिक छ त, उनीहरूले त्यो 20 वर्ष खाउनु सारा कुरा गरून्, उनीहरू नै हुन्, हामीलाई केही भन्नु छैन, तर परिणाम दिउन् न त, उनीहरू हुने किन हुने त? त्यही कारण तेङ स्यापेङले चाहिँ के नीति ल्यायो भनेदेखि 2 टर्मको सिस्टम ल्याए, एज बार ल्याए, अरू कुरा ल्याए, र मुख्य कुरा चाहिँ आफू भए उनी हुन सक्थे, त्यो देशको कार्यकारी राष्ट्रपति प्रधानमन्त्री जे पनि हुन सक्थे, तर उनी भएनन्। मिलिट्री मिसनको चेयर भए, राखे बाग्रो फटाइ गरेन हान्ने भन्ने हिसाब थियो उनको पनि। देश र जनताको लागि हो, राजनीति भनेको आफ्ना लागि होइन, देश र जनताको लागि हो। र यो रोडम्यापमा तिमीहरू जानु भन्दै र त्यागको भावना चाहिन्छ भनेर त्यो उनले आफूबाटै सुरुवात गरे। अब यहाँ त्यो हुन्छ त, यहाँ आफू हुने, आफू नभए आफ्नो स्वास्नीलाई बनाउने, आफ्नो स्वास्नी नभए गर्लफ्रेन्डलाई बनाउने, देखिरहेछौँ नि हामी। एउटा लठुवा मन्त्रीले त गर्लफ्रेन्डलाई स्वास्नी भनेर चाहिँ भ्याइ नै सकेछ भने तिग्रेले यहाँसम्म गरे। राजा भए यस्तालाई हान्ने थियो कि थिएन? डेफिनेटली आफ्नो भाइलाई जसले छोडेन यस्ता तिग्रेलाई छोड्थ्यो होला त।
हो, त्यहाँ चाहिँ भएन भनेको क्या, निरीह नेपाली बिचरा अब राजाको कुरा त्यो भन्न जानेन होइन, लठुवाहरू चाकरी गरेको भरमा मन्त्री प्रधानमन्त्री भएका त भइहाले, त्यस्ताले त्यो गर्न सक्ने भन्ने कुरा पनि केही थिएन। त्यसकारण मैले त राजासँग कुरा गर्नु, तिमीले आफ्नो कुरा आफ्नै मुखले लाइभ भन भन्न खोजेको थिएँ। तर अब राजा त भइगयो, दुर्लङ्घ दरबारभित्र बसेको हुन्छ, सन्चै बुझेँ भने भरमा राजा हुन्छु भन्न खोजे भए भइन्छ त्यसरी। यो त 21औं शताब्दी हो, मान्छेको चेतना बदलिसक्यो। नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि राजाभन्दा यो शासनमा मस्ती गर्न सजिलो हुन्छ भन्ने कुरा बुझ्यो, सेनाले बुझ्यो, प्रहरीले बुझ्यो, कर्मचारीले बुझ्यो। राजनीतिज्ञहरूको त उनीहरूको धन्दा हो, नबुझे पनि बुझे चाहिँ गर्ने नै भए। तर हाम्रो राज्यका आधार तत्त्व भनेको त सेना हो, प्रहरी हो, न्यायालय हो नि त, त्यसले पनि बुझ्यो राजाको पालाभन्दा हामीलाई अहिले मस्ती छ। त्यसपछि राजा एक्लै पर्यो बिचरा। यो हो नि त कारण चाहिँ। यो बुझ्ने बुझाउनेले मात्रै राजाको कुरा गर्नु उचित हुन्छ। यो नबुझ्नेले जय जयकार गरेर अब न राजा आउँछ न आयो भने ठिक छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।